सुरुमा के गरियो, वर्डप्रेस यहाँबाट डाउनलोड गर्ने, यसरी डाउनलोड वर्डप्रेस 4.7.3 छ नि, यहाँ डाउनलोड गरेपछि के आउँछ, 8.3 MB को चाहिँ तिमीलाई डाउनलोड फाइल आउँछ। त्यो अहिलेको जिप फाइल थियो नि, त्यही हो, मैले डाउनलोड गर्न बसिनँ, it's very slow होइन। त्यसपछि के गर्नु पर्यो भन्दा यो छोडेँ मैले डाइरेक्ट। अब हाम्रो जामभित्र चाहिँ के थियो, फोल्डर थियो यो वर्डप्रेस। यसलाई के गरेँ भन्दा एउटा फोल्डर नेम बनाऊ, त्यो चाहिँ हाम्रो प्रोजेक्ट नेम हुनेछ। अहिले मैले डाइरेक्ट के गरेँ, यहाँनिर जनमैटिआरआई बनाएँ, ठिक छ भयो। यो भित्र चाहिँ वर्डप्रेसलाई लगेर प्ल्याटै लगेर राखेँ होइन। अब यहाँनिर वर्डप्रेसलाई के गरेँ, अनजिप गरेँ है त, एक्सट्र्याक्ट here गरेँ, ठिक छ, सबैले बुझौँ है त। त्यो बिचमा चाहिँ मैले के गर्छु भन्दा एउटा डेटाबेस बनाइहाल्नु पर्यो सुरुमा। ल मेरो एक्सट्र्याक्ट पनि सकियो। ल डेटाबेस बनाइहालौँ। डेटाबेस, नयाँ डेटाबेस बनाउनु पर्यो, यसको लागि थाहा छँदैछ। मैले यहाँनिर J_DB बनाएँ है त, जनमैत्री अलरेडी छ है त, त्यही भएर क्रिएट मात्र गर J_DB। भाइ यता याद गरौँ है, अहिले बुझ्दैन नि फेरि भयो, अरू छोडिदिनुहोस्, यहाँनिर छ होइन हाम्रो। अब म के गर्छु, वर्डप्रेस थियो नि, यो वर्डप्रेसलाई जिप गरेकोलाई फाल्दै हुन्छ, यसलाई कन्ट्रोल ए गर्ने, कन्ट्रोल एक्स गरेँ हो, यो भित्र ल्याएर पेस्ट गरिदिएँ। यो वर्डप्रेस फोल्डर थियो नि, यसलाई फालिदिउँ। अब के गरौँ भन्दा जनमैत्री थियो नि, यो प्रोजेक्टलाई चाहिँ यहाँ रन गरौँ। अब हेरौँ त, लोकल होस्ट स्ल्यास जन MAITRI हो, यस्तो दिन्छ, ठिक छ। ए यहाँ पढ्ने सढ्ने काम तपाईँहरूको, म के गर्छु डाइरेक्ट let's go गर्छु, ठिक छ। वर्डप्रेस डेटाबेस नेम माग्यो हो, J_DB हो। युजर नेम के हुन्छ, रुट है। पासवर्ड के हुन्छ, खाली दिउँ अहिले। डेटाबेस होस्ट लोकल होस्ट हो, पक्का हो नि, ल लोकल होस्ट नै हो। ल हेरौँ, लोकल होस्ट भयो। टेबलको प्रिफिक्स यो राख्ने भनेको पहिला टेबल, प्रत्येक टेबलको अगाडि WP राख्ने भनेर भनेको होइन, मैले यहाँनिर JMC भनेर राख्छु अरे होइन। अब म के गर्छु, सबमिट गरेँ है त direct. Let's install, run the install है, ऊ हुँदैछ। अब साइट नेम के राख्ने, जन MAITRI Janmaitri राखेँ। युजर नेम एडमिन भनेर राखेँ। पासवर्ड कहाँ राख्ने, PASS pass @123 भनेर राखेँ। सम्झ्यौँ है, भेरी विक छ है यो। Confirm use of weak password, yes of course. यहाँनिर इमेल आइडी राख्ने, जस्तै मैले यहाँनिर किन इमेल आइडी राख्ने भन्दा पछि पासवर्ड रिट्राइभ गर्नको लागि है त। सर्च इन्जिन भिजिबिलिटी मतलब नगर, बुझिरहेको छ यहाँसम्म। अब इन्स्टल वर्डप्रेस हेर है, मैले इन्टरनेट चलाएको छैन नि सर, इन्टरनेट थिएन त्यही भएर मेरो त वर्डप्रेस इन्स्टल गरिनँ भन्नु होला नि। भयो, आयो, यस्तो आउँछ है। अब मैले यहाँ के गरेँ, PASS pass @123, ठिक छ, लगइन गरेँ, आयो, नेभर गरेँ है त, भयो, यस्तो आउने भयो है। उहाँ जनमैत्री देखाएको छ, हाउडी एडमिन भनेको छ, के छ हालखबर होइन। ल भिजिट साइट गरौँ है त। हाम्रो वेबसाइट त यस्तो पो देखियो हेर त, Janmaitri just another WordPress site. अब यसैलाई कस्टमाइज गर्ने हो, ठिक छ। हेर त है, ड्यासबोर्ड यहीँबाट हाल्ने, पोस्ट हाल्ने हो, मिडिया यहीँ छ, सबै यहीँ छ, सक्यो। तिमीहरूले भन्यो होला कति नै गाह्रो छ।